सो हेलो एभ्रिवान, फेरि पनि welcome to my channel. अनि फर्स्ट अफ अल चाहिँ म धेरै धेरै सरी, अघिल्लो हप्ताको कुनै दिन पनि मैले भिडियो राख्न सकेन। एक्चुली मेरो प्री बोर्ड चलिरहेको थियो अनि त्यही भएर मैले केही पनि भिडियोहरू सुट नै गर्न पाएन। अब चाहिँ म भिडियोहरू रेगुलरली राख्छु। सो हजुरले यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नुहोला। अब चाहिँ भिडियो स्टार्टिङ गरौँ। एपिसोडको स्टार्टिङमा हामीले मिस्टर सिंहलाई चाहिँ हस्पिटलमा देख्छौँ। त्यहाँ चाहिँ उसको असिस्टेन्टले चाहिँ उसलाई लिएर आएको हुँदो रहेछ। अनि उठ्न साथ चाहिँ मिस्टर सिंहले भन्न थाल्छ कि कसैलाई कतै चोट त लागेको छैन भनेर। अनि थाहा पाउँछ कि एकजनालाई चाहिँ एङ्कलमा चोट लागेको थियो, तर उसलाई चाहिँ अहिले सिक लिभ पनि दिइसक्यो, तर अरू सबैजना चाहिँ ठिकै छन् भनेर। अनि यत्तिकैमा उनीहरूको रुममा चाहिँ डक्टर पनि आइपुग्छ। अनि के भयो त भनेर मिस्टर सङलाई चाहिँ सोद्धाखेरि चाहिँ एक्चुली उसलाई चाहिँ फेरोमेन डिसरेगुलेसन सिन्ड्रोम भएको छ भनेर। अनि त्यो सुन्ने बित्तिकै मिस्टर सिंह पनि अचम्म पर्छ के। अनि डक्टर फर्दर एक्सप्लेन गर्दै भन्न थाल्नुहुन्छ कि उसको चाहिँ फेरोमेन हुन्छ नि नर्मल लेभलको भन्दा बढी रेन्जमा चाहिँ निस्किरहेको थियो भनेर। अनि यो चाहिँ अल्फाहरूमा चाहिँ हुनु भनेको एकदम अचम्मको कुरा हो अरे के, किनभने ओमेगामा चाहिँ त्यो चाहिँ हिटको लेभलमा मात्र, हिटमा जान्छ नि तिनीहरू, त्यतिखेर मात्र हुन्छ अरे। अनि अहिलेसम्म चाहिँ अब कोही पनि अल्फालाई भएको छैन नि त, त्यही भएर यसको ट्रिटमेन्ट पनि केही पनि छैन। डक्टरले भन्छन् कि मिस्टर सिंहको एज अनि ऊ चाहिँ एस क्लास अल्फा हो, त्यही भएर पनि नहुनुपर्ने, तर पनि उसको स्ट्रेस र अनि कामको कारणले गर्दाखेरि हुनसक्छ। अनि यो एकदम सिरियस टाइपको हो, त्यही भएर उसलाई चाहिँ हस्पिटलमा चाहिँ केही दिनको लागि बस्नुपर्छ अनि औषधिहरू पनि खानुपर्छ भनेर भन्छ। अनि औषधि चाहिँ कस्तो टाइपको हुन्छ भने फेरोमेन चाहिँ एक्सट्रिमली चाहिँ फ्लो नभओस् भनेर मात्र हुन्छ कि, किनभने अब ठ्याक्क उसको रोगको लागि चाहिँ औषधि हुँदैन कि। मिस्टर सिंह भने हस्पिटल बस्न खोजिरहेको हुँदैनन् कि, उसले चाहिँ म औषधि खान्छु, म घरमै बस्छु नि हुँदैन र भनिरहेको हुन्छ। तर डक्टरले भने अह हुँदैन, यो एकदम सिरियस टाइपको कुरा हो, अनि एक्चुली हामीलाई कज पनि थाहा छैन अहिलेसम्म, त्यही भएर हजुर हस्पिटलमै बस्नुपर्छ। अनि हामीले चाहिँ यसको बारेमा चाहिँ फर्दर हुन्छ नि त स्टडीहरू गर्न मिल्छ, रिपोर्टहरू पनि बनाउन मिल्छ भनिसकेपछि उसले नि हुन्छ भनेर भन्छ। अनि आफ्नो असिस्टेन्टलाई भन्न थाल्छ कि ठिक छ, तिमी सबै कुरा चाहिँ मलाई डेली रिपोर्ट गर भनेपछि उसको असिस्टेन्टले नि हुन्छ हजुर चिन्ता नगर्नु, म सबै कुरा चाहिँ रिपोर्ट गर्छु हजुरलाई दिनदिनै, अनि आफ्नो ख्याल राख्नु भनेर भन्छ। अनि सिंहले चाहिँ लास्टमा चाहिँ कसैलाई पनि नभन्नु ल म यहाँ छु भनेर भनेपछि हुन्छ भनेर उसको असिस्टेन्ट पनि जान्छ। केही दिन चाहिँ जब ऊ हस्पिटलमा बसेको हुन्छ नि तब चाहिँ उसको फेरोमेनहरू चाहिँ उत्तिकै रिलिज पनि भइरहेको हुन्छ के। अनि कति दिनपछि चाहिँ आज उसलाई चाहिँ अलि बिसेक पनि भइसकेको हुन्छ। अनि आज उसको असिस्टेन्टले चाहिँ उसलाई भेट्न आएको हुन्छ हातमा फ्लावर लिएर, अनि भन्छ कि यो चाहिँ एक्चुली हुवाले पठाइदिनु भएको हो भनेर। फ्लावर देखेर मिस्टर सिंह पनि एकदम खुसी हुँदै भन्छ यो फ्लावर त सनफ्लावर हो, उसको स्मेल भने अर्चिड हो, किन पठाएको होला मलाई भनेर भन्दाखेरि चाहिँ उसको असिस्टेन्टले बताउँछ कि सनफ्लावरको मतलब भनेको चाहिँ सनसाइन र हेल्थ हो, त्यही भएर होला भनेर भन्छ। अनि हुवा हजुरलाई भेट्न पनि आउन खोज्दै हुनुहुन्छ भन्दाखेरि मिस्टरले हुँदैन भनेर भन्छ क्या मिस्टर सिंहले, किनभने ऊ ओमेगा हो नि त। यता भने हुवा चाहिँ सुप बनाउँदै गरेको हुन्छ, त्यही बेलामा चाहिँ ठ्याक्क वेनलिङको कल आइपुग्छ के। अनि वेनलिङले सोध्न थाल्छ कि मैले सुनेको छु मिस्टर सिंह त हस्पिटल छ अरे भन्दाखेरि हुवाले पनि जवाफ दिन्छ तिमीले यस्तो कुरा चाहिँ कताबाट सुन्यौ भनेर। अनि वेनलिङले फेरि भन्न थाल्छ त्यो तिम्रो विषयको कुरा होइन के, तर तिमी साँच्चीमै पागल भइसक्यौ, ल्योरिङ फेरोमेन्सहरू युज गर्ने अनि उसलाई हिटमा लग्ने, साँच्ची यस्तो बारेमा त तिमी मात्र सोच्न सक्छौ भन्दा हुवाले भन्छ अँ अब मलाई चाहिँ हार्डकोर बेचलरले सिकाउनु पर्यो नि अल्फालाई कसरी पटाउने भन्दा वेनलिङले भन्छ म केही अरू कुरा भन्न खोजेको होइन, यति मात्र भन्न खोज्दैछु कि मेडिकल फिल्डको लागि चाहिँ नयाँ केस स्टडी चाहिँ नल्याउ कि एस क्लासको अल्फाहरू पनि अब हिटमा जान थाले भनेर भन्दा यताबाट चाहिँ हुवाको केही पनि आवाज आइरहेको हुँदैन, ऊ चाहिँ एक्चुली सुप टेस्ट गरिरहेको हुन्छ कि। अनि त्यही भएर वाइनलिङले चाहिँ केही आवाज नसुनेपछि के भयो के गर्दैछौ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ सुप बनाउँदैछ भन्ने थाहा पाउँछ। अनि अचम्म मान्दै भन्छ कि ए तिमीलाई पकाउन नि आउँछ, कतै तिमीले मिस्टर सिंहको लागि त होइन नि यो सुप बनाउँदै थालेको भन्दा हुवाले पनि अँ तिमी आफ्नो विषयमा चिन्ता गर क्या, अरूको विषयमा चिन्ता गर्नु पर्दैन, अनि तिमीले साँच्ची मैले दिएको पैसा चाहिँ कहिले फिर्ता गर्छौ नि भनेर भन्दाखेरि चाहिँ वेलिङले चाहिँ साँच्ची म त कस्तो बिजी छु नि है, तिमीसँग कुरा पनि पछि गरौँला, ल तिमीहरूको जोडी चाहिँ एकदम राम्रो होस्, सधैँ तिमीहरू सँगै बस्नु, राम्रा राम्रा साना साना बच्चा बच्चीहरू पनि चाँडचाँडै पाउनु, ल मैले फोन राखेँ ल भन्दै राखिहाल्छ। वो पनि हस्पिटल जान्छ। मिस्टर सिंहले भने उसलाई त्यहाँ देखेर चाहिँ तिमी यहाँ किन आएको नि? मैले तिमीलाई नआऊ भने होइन, तिमीलाई के थाहा मैले मेरो फेरोमेन्सहरू फेरि रिलिज हुन्छ कि तिमीलाई त्यसको कारणले गर्दाखेरि हर्ट हुन्छ, आखिरी हाम्रो दिनदिनै फोनमा भिडियो कलबाट कुरा भइरहेको छ भन्दाखेरि हुवाले भने मैले हजुरको लागि सुप बनाएको छु, हजुरले खानुहुन्छ भन्दै उसको लागि निकालेर उसलाई खुवाइदिन थाल्छ। अनि मिस्टर सेङ अझै पनि भनिरहेको हुन्छ कि तिमी यहाँ नआउनु पर्ने भन्दाखेरि हुवाले होइन मलाई केही पनि हुँदैन भन्दाखेरि मिस्टर सेङले भन्छ कि तिमी जस्तो ओमेगा त मैले एकैसाथ 10वटा ढलाइदिन्छु भन्दाखेरि चाहिँ हुवाले भन्छ के हजुरलाई एकजनाले पुग्दैन भन्दाखेरि चाहिँ मिस्टर सेङले नि जब फुल टिप्दाखेरि चाहिँ एकैसाथ धेरै टिप्न पाइन्छ भने एउटा मात्र किन टिप्नु भन्दाखेरि हुवाले पनि ल बुझेँ भन्दाखेरि के बुझ्यौ भनि नै रहेको हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ डक्टर आइपुग्नुहुन्छ कि अनि डक्टरले बताउनुहुन्छ कि उसको रिपोर्टहरू चाहिँ अहिले इम्प्रुभिङ भइरहेको छ भनेर, अनि त्यही भएर चाहिँ अर्को विक चाहिँ ऊ घर जान मिल्छ भनेर। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सेङले पनि हुवालाई चाहिँ हग गर्दै तिमी मेरो लागि लक्की स्टार हो, तिमी आउन साथ चाहिँ मेरो टाउको दुखेको पनि सबै सन्चो भयो, मलाई यस्तो अल्छी लागिरहेको थियो, स्ट्रेसहरू पनि सबै गयो, अनि अब म एक हप्तामा चाहिँ डिस्चार्ज पनि हुन पाउँछु रे भनेपछि यतातिर चाहिँ एक हप्ता पनि पुरा भइसकेको हुन्छ। हस्पिटलबाट डिस्चार्ज भएपछि चाहिँ उसको असिस्टेन्टले चाहिँ उसलाई उसको सेड्युल बताइरहेको हुन्छ कि मन्डेको चाहिँ आफ्टरनुनतिर 2 बजीतिर चाहिँ उसको एक्स होल्डिङ कम्पनीको एक्जिक्युटिभहरूसँग मिटिङ छ भनेर। अनि ठिकै छ भनेर भन्छ यतातिर सेङले नि। अनि भोलि विकेन्ड छ इन्जोय गर भन्दै ऊ पनि हुवासँग त्यहाँबाट जान्छ। मन्डेको दिन चाहिँ पहिला चाहिँ उसले चाहिँ पब्लिक स्पिच दिनको लागि भनेर गएको हुँदो रहेछ। अनि त्यो दिएर चाहिँ फर्किँदै गर्दाखेरि चाहिँ उसको असिस्टेन्टले चाहिँ हजुरको हेल्थ कस्तो छ अहिले भन्दाखेरि चाहिँ उसको फेरोमेनहरू चाहिँ अहिले त्यति धेरै रिलिज भएको रहेनछ कि, अनि धन्न पब्लिक स्पिचको बेलामा चाहिँ रिलिज भएन नत्र भए न्युज हुन्छ भनेर भनेको हुन्छ। अनि उसले चाहिँ अहिले कन्टिन्युसली चाहिँ प्याचहरू लगाइरहेको हुँदो रहेछ कि। अनि जब चाहिँ ऊ गाडीमा चाहिँ हुवासँग चाहिँ फोनमा चाहिँ भिडियो कलमा चाहिँ कुरा गरिरहेको हुन्छ, अनि तब हुवालाई चाहिँ के गर्दैछौ भनेर सोद्धाखेरि चाहिँ हजुरलाई नै टिभीमा देख्दै थिएँ, हजुर कस्तो ह्यान्डसम देखिनु भएको थियो भनेर भन्छ। अनि कता जाँदै हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ एउटा पर्सनलाई भेट्न जाँदैछु जसलाई चाहिँ म पिट्टिकै रुचाउँदैन भनेर भन्दाखेरि हुवाले चाहिँ हो र कति अनलकी रहेछ नि त्यो पर्सन त, हजुरले नरुचाउनु भनेको त त्यसको त एकदम अनलकी हुनु हो भनेर भन्छ। अनि हजुरलाई चाहिँ म अरूहरू सुपहरू पनि बनाइदिन्छु ल भन्दै उसले कल राख्छ। अनि हुवाको असिस्टेन्ट भने उसलाई भेट्न आएको हुँदो रहेछ कि, अब ऊ पनि मिटिङमा जाने हो नि त, त्यही भएर। यता जब चाहिँ सेङ मिटिङमा हुने ठाउँमा पुग्छ नि त्यहाँ पुरै कस्तो कडा खालको सिक्युरिटी लगाएको हुन्छ कि। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हुवाको असिस्टेन्टले आएर चाहिँ मिस्टर सेङलाई चाहिँ welcome गरिरहेको हुन्छ। अनि त्यही बेलामा सेङले भन्न थाल्छ कि यति धेरै सिक्युरिटी त एउटा स्मल कन्ट्रीको प्रेसिडेन्टको प्राइभेट भिजिटमा नि हुँदैन भन्दा उसको उतातिर चाहिँ मिस्टर चेङ के जुन चाहिँ हुवाको सेक्रेटरी हो नि उसले चाहिँ हजुरले हामीलाई धेरै नै फ्ल्याटर गर्नुभयो भन्दै उनीहरूको बिचमा कुरा भइरहेको हुन्छ। ठ्याक्कै यता भने वेनलिङ र हुवा पनि सँगै बसेर कुरा गरिरहेका हुँदो रहेछन्। अनि वेनलिङले सोध्छ कि तिमीले के सोचेका छौ यसको बारेमा, कसरी इन्ड गर्ने भनेर सोचेका छौ भनेर भन्दाखेरि मैले सोचेको छु यसको बारेमा, म चाहिँ उसलाई एकदम धेरै माया गर्छु, म चाहिँ उसले चाहन्छ भने म उसको लागि ओमेगा भएर बस्नको लागि नि तयार छु, उसले चाहन्छ भने म मेरो आफ्नो ग्ल्यान्ड निकालेर बिटाको रूपमा बस्नको लागि नि रेडी छु भनेर हुवाले भन्छ। अनि वाइनलिङले भने कि तिमीले के भने यस्तो, तिमीलाई थाहा छ ग्ल्यान्ड निकाल्ने जस्तो कुरा यति सजिलै हुन्छ, सानो इन्जुरी भयो भने पनि सर्भाइभलको रेट चाहिँ अहिले 0 छ भनेर भन्छ के। अनि तर हुवाको जुन बडी हुन्छ नि त त्यो चाहिँ एस क्लासको बडीको भन्दा नि एकदम हाई लेभलको हुन्छ के, उस मतलब हेल्थ पावरहरूको कुराहरूमा चाहिँ उसको बडी चाहिँ अझै हाई क्लासको हुन्छ कि, चाँडै चाँडै सन्चो हुन्छ नि त, त्यही भएर। अनि जब सेङलाई चाहिँ लिएर चाहिँ भित्र हुवाको असिस्टेन्ट चाहिँ चेन आइपुग्छ नि तब चाहिँ त्यहाँ एक्स होल्डिङका एक्जिक्युटिभहरू बसेका हुन्छन्। अनि उनी पनि त्यहाँ सेङलाई चाहिँ आएर चाहिँ ऊ बस्नु भन्दै बसाल्छ। अनि त्यहाँ चाहिँ उसको एसिस्टेन्टको लागि चाहिँ चेयर हुँदैन के, त्यही भएर सेङले चाहिँ हल्का टर्न हान्दै भन्न थाल्छ कि आफ्नो एसिस्टेन्टलाई चाहिँ ल ठिकै छ तिमी उभ, तिम्रो लागि यहाँ सिट रहेनछ भनेर भनेको हुन्छ। अनि चेङ भने ठ्याक्क उतातिर हुवालाई चाहिँ भन्न गएको हुन्छ कि उहाँहरू आइपुग्नु भयो भन्दाखेरि उसको लागि चाहिँ चेयर ल्याइदेऊ भनेर भन्छ। उसले सुनेको हुन्छ नि त त्यो कुरा, अनि त्यही भएर अनि चेयर ल्याएर दिइबसेपछि चाहिँ बस न त अब ल्याएर दिइसकेपछि भन्दै फेरि भन्छ क्या। अनि त्यो सुनेर चाहिँ हुवाले चाहिँ हाँस्छ कि उसको हरकतहरू देखेर चाहिँ भित्र बसी बसी। अनि चेङले चाहिँ सेङलाई चाहिँ आफ्नो इन्ट्रो दिनु भनेर भन्छ। मलाई थाहा थिएन कि म यहाँ इन्टरभ्यू दिन आएको हुँ भनेर चाहिँ सेङले भन्दाखेरि चेङले भन्छ कि अस्तिको पालि चाहिँ कन्फरेन्समा हजुर आउनुभएको थिएन, अभियसली यिनीहरूले उनीहरूलाई इन्भिटेसन नै पठाएको थिएन नि त, त्यही भएर चाहिँ हजुरलाई चाहिँ आज फेरि मिटिङको लागि बोलाएको हो, हजुरको बारेमा पनि केही कुराहरू थाहा पाउनको लागि भनेर भन्दाखेरि चाहिँ मिस्टर सेङले चाहिँ एक्स होल्डिङ भनेको कम्पनी चाहिँ एकदम ठुलो इन्टरनेसनल कम्पनी हो नि त, हाम्रो बारेमा केही जान्न खोज्नु भएको भनेको हाम्रो लागि ठुलो कुरा हो भन्दै आफ्नो एसिस्टेन्टलाई चाहिँ इसारा दिन्छ कि भन न त भनेर। यता वाइनलिङले भन्न थाल्छ कि हेर त तेरो सेङलाई, त्यति जाबो इन्ट्रो पनि आफूले दिन सक्दैन भनिरहेको हुन्छ। हुओले भने तैँले मेरो अल्फाको बारेमा नराम्रो नभन् त भनिरहेको हुन्छ। त्यो सुनेर चाहिँ तेरो अल्फा रे, के तँ साँच्चैमै तेरो अल्फा हो? मैले सुनेको थिएँ लास्ट मिटिङमा त उसले सुसिन भन्ने एउटा ओमेगालाई लिएर आएको थियो रे त आफ्नो गर्लफ्रेन्ड भन्दै, तँलाई के यसको बारेमा थाहा छ भनि नै रहेको हुन्छ। यता हुओले भने आफ्नो फेरोमेन रिलिज गरेको हुन्छ अनि त्यो फेरोमेनको जुन स्मेल हुन्छ नि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सिंहलाई चाहिँ हुओको जस्तो लाग्छ क्या। तर ठ्याक्क त्यही बेलामा यता वेनलिङले भने तैँले ल्युरिङ फेरोमेन रिलिज गरेको, तँलाई के लागिरहेछ त, पागल भइस् क्या हँ, यो यस्तो कसरी गर्न सक्छस् पब्लिकमा भनि नै रहेको हुन्छ। यता सेङलाई भने चाहिँ त्यो हुओको स्मेल जस्तो फिल भइरहेको हुन्छ, तर हुओ त यहाँ कसरी हुनसक्छ र भनि नै रहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसले पनि त्यो आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन कि अनि आफ्नो फेरोमेन रिलिज गर्छ, जसको कारणले गर्दाखेरि त्यहाँ भएको मान्छेहरूलाई नै एफेक्ट गर्न थाल्छ। अनि त्यो देख्ने बित्तिकै चाहिँ अनि मिस्टर चेङले चाहिँ आफ्नो गन निकालेर गन तान्न थाल्छ। असिस्टेन्टले भने होइन यो सबै मिसअन्डरस्ट्यान्डिङ हो भन्न खोजि नै रहेको हुन्छ, तर उसलाई केही बोल्न पनि दिँदैनन् अनि उसलाई चाहिँ आँखा पट्टी बाँधेर एकातिर उभाइदिन्छन्। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै उताबाट हुओ आउँछ क्या भित्रबाट। अनि त्यही बेलामा असिस्टेन्टले चाहिँ होइन कि उहाँले जानी जानी गर्न खोज्नु भएको होइन, उहाँलाई बिरामी हुनुहुन्छ भनेर भनिरहेको हुन्छ। तर उहाँले भने के थाहा उसले जानी जानी गरे हो कि भनेर भन्छ। अनि के डक्टर र रुम रेडी छ भनेर सोद्धाखेरि अँ रेडी छ भनेपछि उसले पनि उसलाई रुममा लिएर जान्छ। अनि उसको नजिकै गएर उसको फेस चलाउँदै कति प्रिटी बिचरा है, एस क्लासको अल्फाले कहिले सोचेको पनि थिएन होला कि ऊ ओमेगा जस्तै हिटमा जान्छ भनेर, बिचरा तिमीलाई चाहिँ मेरो फेरोमेन सहन सकेनौ अनि आफ्नो डोमिनेन्ट खालको फेरोमेन रिलिज गर्यौ भन्दै उसको फेसलाई टच गर्दै कति ह्यान्डसम देखेको आज तिमी, म तिमीलाई हेल्प गर्छु भन्दै उसलाई किस गर्न थाल्छ। अनि यता वेनलिङले भने हुवालाई नै वेट गरेर बसिरहेको हुन्छ कि। अनि ठ्याक्क जब हुवा आउँछ अनि भन्न थाल्छ मलाई थाहा थियो कि तिमीले यस्तै के हरकत गर्छौ भनेर, म नआऊँ कि सोचिरहेको थिएँ, नआउनु पर्दो रहेछ, तिमीलाई थाहा पनि छ उसको डोमिनेन्ट फेरोमेनले मलाई कति के हर्ट गरेको छ भनेर भन्दै हुवालाई भन्ने हुन्छ। तर हुवाले भने हँ उसले फेरोमेन रिलिज गरेको थियो, मैले त केही पनि थाहा पाएन भनेर हुन्छ। अनि त्यसपछि सेङले भन्न थाल्छ तिमीलाई थाहा छ यसरी ल्युरिङ फेरोमेन चाहिँ पब्लिकली रिलिज गर्नु भनेको त यास क्लासको अल्फाहरूको लागि पनि एकदम लाजको कुरा हो, तिमीले यसरी कसरी रिलिज गर्न सक्छौ भन्दा हुओले म एस क्लासको अल्फा होइन नि त भन्छ। अनि तिमीलाई थाहा छ तिमीले यसरी चाहिँ अल्फाहरूलाई पनि एफेक्ट गरिरहेको छौ आफ्नो फेरोमेनहरू रिलिज गरेर भन्ने थाहा पाउने बित्तिकै डाइसेक्ट गर्छन् तिमीहरूलाई, तिमीलाई भनिरहेको हुन्छ। तर हुओले भने मेरो लागि के अल्फा के ओमेगा, मैले जे चाहन्छु मैले त्यही पाउन सक्छु, मात्र केही ट्रिकहरू खेल्नुपर्छ, मिस्टर सिंहको वरिपरि धेरै एडमायर्सहरू छन्, त्यही भएर थोरै ट्रिकहरू खेलेको उसको नजिकै जान, नत्र भने मैले सक्दिनँ थिएँ भन्छ। अनि अब मलाई घर जानुपर्छ, उसलाई होस पनि आयो होला भन्दै जान्छ। यता साँच्चीकै उसलाई होस आइसकेको हुन्छ। अनि आउने बित्तिकै कहाँ छु म जस्तो फिल गरेर हुन्छ। अनि त्यही भएर उसको असिस्टेन्टले चाहिँ उसलाई बताउँछ कि हजुर चाहिँ याक्स होल्डिङको चाहिँ होटलको रुममा हुनुहुन्छ अनि तिनीहरूले डक्टर पनि एभाइलेबल गराइदिएका थिए भन्दै अघि के के भयो सबै कुरा उसलाई बताउँछ के। ठ्याक्कै त्यही बेलामा चाहिँ ठ्याक्कै यिनीहरू कुरा नै गरिरहेको बेलामा बाहिरबाट चाहिँ मिस्टर चेङ आइपुग्छ के। अनि त्यसपछि चाहिँ त्यही आएको देखेर चाहिँ हल्का मिस्टर सिंहको एसिस्टेन्ट चाहिँ डराएको देखेर हजुर केही पनि नमान्नुहोस्, अघि हाम्रो बस आउनुभएको थियो त्यही भएर हामीले थोरै प्रिकसन लिएको मात्रै हो भनेर भन्छ। अनि यतातिर उसलाई चाहिँ मिस्टर सिंहलाई भन्न थाल्छ कि हजुरले आफ्नो डोमिनेन्ट फेरोमेन त्यसरी आफ्नो पब्लिकली रिलिज गर्नुभयो, यो त राम्रो कुरा होइन भनि नै रहेको हुन्छ। ठ्याक्कै असिस्टेन्टले पनि हजुरले हामीलाई रुम एभाइलेबल गराइदिनु भयो, डक्टर पनि एभाइलेबल गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनिरहेको हुन्छ। चेङले भने म यति भन्न आएको हो कि हाम्रो बसले चाहिँ हजुरसँग अब अरू केही फर्दर चाहिँ कोअपरेसन गर्न खोज्नु भएको छैन भनेर, अनि हजुर चाहिँ जति बेरसम्म बस्न खोज्नुहुन्छ त्यति बेरसम्म चाहिँ रुममा बस्न सक्नुहुन्छ भनेर ऊ चाहिँ त्यहाँबाट निस्किन्छ। जब सेङ चाहिँ आफ्नो घरमा पुग्छ हुवा चाहिँ उसलाई नै वेट गरेर बसिरहेको हुन्छ। ठ्याक्क आउने बित्तिकै चाहिँ सेङले चाहिँ हुवालाई हग गरेर चाहिँ गरेर हल्का सास फेरेको हुन्छ नि त। अनि त्यही भएर हुओले के भयो भनेर सोद्धाखेरि उसले बताउँछ कि एउटा ल्युनेटसँग भेट भएको थियो भनेर। अनि तिमीले खाना खायौ कि नै भनेर सोद्धाखेरि चाहिँ मिस्टर सिंहले खाना खाएको हुँदो रहेनछ। त्यही भएर हुओले चाहिँ उसको लागि भनेर खाना बनाइदिन जान थाल्छ।
अनि खाना बनाउँदै गर्दाखेरि चाहिँ आज दिउँसभरि यता सोफामा बसेँ, यस्तो गरेँ, एकैछिन मुभी हेरेँ, यस्तै यस्तै भन्दै उसले आफूले गरेको कामहरू पनि बताउँछ। अनि जब खाना खान दिन्छ नि तब चाहिँ
अनि आजको मिटिङ त एकदम धेरै टफ थियो क्या नि भनेर सोद्धाखेरि चाहिँ सिंहले नि भन्छ, मैले कसैलाई चाहिँ थोरै अफेन्ड गरेको थिएँ, अनि अहिले आएर उसले चाहिँ डाइरेक्ट नै के भन्यो भने कोअपरेसनै गर्दिनँ भनेर चाहिँ भन्यो उत्तिखेरको उत्तिखेरै। अनि अहिले चाहिँ सबैजनाले चाहिँ मलाई सोधिरहेका छन्, त्यसको कारणले गर्दाखेरि पब्लिक हुन्छ नि त, पब्लिकली के भयो भन्ने हुन्छ नि त। अब एक्स होल्डिङ जस्तो कम्पनीले कोअपरेसन गर्दिनँ भनिसकेपछि त गाह्रो पर्छ नि त। अनि त्यही भएर चाहिँ पिआरहरूले चाहिँ त्यो कुराहरूलाई म्यानेज गरिरहेको छन् भनेर भन्छ। कस्तो टाइपको पर्सन होला कि, ठिकै छ मेरो अगाडि आएको छैन, मैले जुन दिन त्यसलाई देख्छु नि मैले जानेको छु भनेर चाहिँ यता मिस्टर सिंहले भनिरहेको हुन्छ। अनि उसले चाहिँ अहिलेसम्म फेस देखेको छैन नि त उसको, त्यही भएर चाहिँ हुओले पनि सोध्छ कि हजुरले अहिलेसम्म उसको फेस देख्नुभएको छैन भन्दाखेरि उसले चाहिँ अह मार्केटमा त्यस्तो थोरै मात्र मान्छे छन् जसले चाहिँ उसको फेस देखेका छन् भनेर भन्छन् कि फेसले चाहिँ हुन्छ नि मान्छेको हार्टलाई रिफ्लेक्ट गर्छ भनेर, तर पक्कै ऊ त नराम्रै मान्छे हुनुपर्छ भनेर। अनि पनि फर्दर भन्छ कि मार्केट क्लोज हुने बेलातिर चाहिँ सेङफेङ कम्पनीको रिलेटेड चाहिँ र्युमरहरू फैलाइदिएको रहेछन् कि कोहीले कि क्यास फ्लो भयो कम भएको कारणले गर्दा अनि ब्याङ्क्रप्सीमा नि जान थालिसकेको छ भनेर। त्यसले गर्दाखेरि चाहिँ स्टकलाई नि एफेक्ट गरेको हुन्छ कि यिनीहरूको। त्यही भएर पिआरहरूले पनि त्यसलाई चाहिँ पब्लिकली होइन भनेर डिफेन्ड चाहिँ गरिरहेको रहेछन्, बट अब अफेक्ट गर्ने कुरा त भइहाल्छ नि त। अनि जब यिनीहरू चाहिँ दुईजना बसेर बुकहरू पढ्दै यतिकै कुरा गरिरहेको हुन्छन्, त्यही बेलामा चाहिँ मिस्टर सिंहको असिस्टेन्टको कल आउँछ कि उसलाई, अनि भन्छ कि एचएस ग्रुपबाट चाहिँ कल आएको थियो, गुओले कल गर्नुभएको थियो कि वाइनलिङ चाहिँ हजुरसँग बोल्न खोज्दै हुनुहुन्छ अरे भन्दाखेरि यतातिर मिस्टर सिंहले नाइ म बोल्दिनँ उसँग, केही पनि राख्नु छैन मलाई भनेर हुन्छ। तर उतातिर उसले भने एक्चुली चाहिँ ड्रग्स रिलेटेड कुरा नै गर्न खोजिरहेको रहेछ कि, तर पनि ऊ बोल्नै मान्दैन कि उसले ड्रग बनाउन सक्छ त मैले नि बनाउन सक्छु, पर्दैन भनेर यता कल राखिदिन्छ। यता हो भने उसको वेनलिङको नाम सुनेको हुन्छ नि त, त्यही भएर थोरै डराए जस्तो हुन्छ। त्यही भएर चाहिँ हुओलाई सम्झाउँदै भन्छ कि सिंहले तिमी चिन्ता नगर, त्यो बोरिङ प्रपोजल मात्र थियो, केही पनि त्यस्तो नमान भनेर हुन्छ। अनि हुओ पनि उसको काँधमा चाहिँ टाउको राखेर चाहिँ अनि हल्का शान्त मान्छ। त्यही बेलामा चाहिँ ठ्याक्क अझै पनि उसलाई म्यासेजहरू आइरहेको हुन्छ कि उसको असिस्टेन्टले चाहिँ एकचोटि सोच्नुहोस् यसको बारेमा भन्दै, तर उसले भने केही रिप्लाई गर्दैन। जब यिनीहरू सुत्छन् नि तब चाहिँ ठ्याक्क उसलाई फेरि पनि कल आउँछ कि, अनि त्यही भएर चाहिँ के रहेछ भन्दै चाहिँ ऊ कल उठाउन बाहिर जान्छ। एक्चुली कल चाहिँ युसनले गरेको हुन्छ। अनि युसनले भन्छ मैले भर्खरै तिम्रो कम्पनीको बारेमा थाहा पाएको थिएँ, धेरै दिन भयो हामी नभेटेको नि, कसले होला है त्यस्तो र्युमर फैलाइदिने काम गरेको, अनि साँच्चै तिमीलाईसँग चाहिँ वेलिङ भेट्न खोजिरहेको थियो, मैले पनि सोच्दैछु तिमीहरूको बिचमा जे जे मिसअन्डरस्ट्यान्डिङ थियो त्यो सबै चाहिँ सल्भ भएकै राम्रो हो, जे भए पनि हामीहरू सबै एउटै सर्कलकै पर्सनहरू हौँ भनेर भनिरहेको हुन्छ। तर उतातिर मिस्टर सिंहले भने नाइ मलाई उसँग भेट्नु छैन, तिमीलाई थाहा छ एउटा मर्डर चाहिँ इलिगल नहुने भए मैले अहिलेसम्म गरिसकेको हुन्थ्यो होला, अहिलेसम्म ऊ कहाँ हुन्थ्यो भन्दै भन्छ। त्यो सुनिसकेपछि युसनले नि ठिकै छ, त्यति धेरै सिरियस नै कुरा हो भने ठिकै छ, मैले यसको बारेमा फर्दर केही भनेन, तिमीलाई कहिले केही हेल्प चाहियो भने चाहिँ मलाई भन्नु भनेर उसले कल राख्छ। अनि ठ्याक्क असिस्टेन्टले चाहिँ उसलाई कन्टिन्युसली नै कल गरिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ ठ्याक्क जब चाहिँ मिस्टर सिंहले उठाएर के भयो ल भोलि बिहान भन्न सक्दैनौ भनेको हुन्छ, उसले बताउँछ कि उसको बाबाको सिचुएसन चाहिँ क्रिटिकल भइसकेको छ भनेर। त्यही भएर चाहिँ ऊ हतार हतार गर्दै हस्पिटल पुग्छ। हस्पिटल पुग्दाखेरि चाहिँ उसको भाइ त्यहाँ हुन्छ कि, अनि भाइले चाहिँ भन्न थाल्छ किन आइस् त यहाँ, हँ कम्पनीको त्यस्तो हालत गरेर तँलाई अझै पुगेको छैन, अझै सकिनस् तैँले, अझै बाबाको अगाडि आउन सक्ने त लाज लाग्दैन तँलाई, बाबाले तेरो लागि के के गर्नुभएको छ, त्यो तँलाई त्यत्रो सबै जिम्मेवारी दिनुभएको छ, अनि सेयर पनि सबै तँलाई दिनुभएको छ, तैँले अनि यस्तो गर्ने भन्दै मिस्टर सिंहलाई भन्न थालिरहेको हुन्छ। अनि यतातिर म मिस्टर सिंहले भने म किन नआउन मिल्ने हस्पिटल, म त आउँछु, मेरो मम्मी र मेरो बाबाले मिलेर कम्पनी खोल्नु भएको हो, त्यतिखेर तेरो मम्मी कहाँ हुनुहुन्थ्यो भन त, तँ जस्तो ग्याम्ब्लिङ र खाना गर्न मात्र आउने मान्छेलाई के थाहा कम्पनीको बारेमा, हँ त्यो कम्पनी जे गरे पनि तैँले के सोच्नुपर्छ र त्यसको बारेमा, तँ आउन मिल्ने भए म आउन किन नमिल्ने भन्दै उसलाई गाली गरेर हुन्छ। अनि आफ्नो फेरोमोन रिलिज गर्दै उसलाई रिलिज गरेको हुन्छ क्यारे। अनि त्यही भएर चाहिँ उसको भाइ तल लड्छ क्या। अनि त्यसपछि तैँले आफ्नो ठाउँ थाहा हुनुपर्छ बुझिस् भन्छ। उसको भाइले पनि लडिसकेपछि भन्न थाल्छ तँ पनि बाबाबाटै जन्मेको, म पनि बाबाबाटै जन्मेको, हामीहरू दुईजनाको बिचमा चाहिँ 2 वर्षको मात्र ग्याप छ। किन तँ जहिले पनि जे कुरामा पनि बाबासँग सेम छस् अनि म किन तैँले जहिले पनि तेरो पछि पछि लाएर हिँड्नुपर्ने, किन यस्तो छ? कि मात्र त्यही भएर हो कि हाम्रो दुईजनाको बिचमा चाहिँ अल्फा हुँदा पनि क्लासको डिफ्रेन्स छ, तँ चाहिँ एस क्लासको होस् अनि म चाहिँ बी क्लासको हो भनेर भन्दाखेरि चाहिँ यतातिर चाहिँ मिस्टर सिंहले भन्छ कि फियरनेस कतै पनि हुँदैन। हेर, मेरो मम्मी र मेरो बाबा रिलेसनमा मतलब ह्याप्पिली म्यारिड हुँदाखेरि पनि तेरो मम्मीले आएर उहाँसँग रिलेसन बनाउनु भयो नि, के त्यो फियर थियो त? त्यही भएर फियर भन्ने कुरा नै एक्जिस्ट गर्दैन भन्दै उसलाई चाहिँ त्यहाँबाट पठाइदिन्छ। यताभित्र चाहिँ ट्रिटमेन्ट चलिरहेको हुन्छ अनि ठ्याक्कै त्यही बेलामा चाहिँ ऊ बाहिर बसेर वेट गरिरहेको हुन्छ। अनि हुओले चाहिँ उसलाई म्यासेज गरिरहेको हुन्छ कि ऊ चाहिँ ठ्याक्क बिहान भएपछि उठिसकेको रहेछ। अनि यति चाँडै किन उठ्यौ त भनेर चाहिँ सेङले सोद्धाखेरि चाहिँ हजुर नभएको कारणले गर्दाखेरि चाहिँ म सुत्न सकिनँ धेरै बेर, त्यही भएर उठेँ। अनि हिजो राति राति चाहिँ कता जानुभएको भनेर सोद्धाखेरि चाहिँ केही प्रब्लम भयो बाबाको बारेमा भन्दै उसले सबै बताउँछ। अनि म सबै कुरा ह्यान्डल गरेर आउँछु, तिमी चिन्ता नगर भनेपछि हुन्छ म हजुरलाई वेट गर्छु भनेर भनेको हुन्छ। अनि ल अब जाऊ सुत्न एकैछिन अझै भनेर भन्दाखेरि नाइ म हजुर नहुँदाखेरिसम्म त सुत्नै सक्दिनँ भनेर भन्छ। अनि के तिमीलाई पछाडिबाट जहिले पनि कसैले हग गरेर सुत्नुपर्ने हो भनेर भन्दाखेरि अँ भनेर बताउँछ क्या। अनि के हजुरलाई मन पर्दैन र भनेर सोधेको हुन्छ। मिस्टर सिंहलाई चाहिँ मन पर्दो रहेनछ, तर मैले तिम्रो लागि चाहिँ गर्न सक्छु भनेर भन्छ। अनि म तिम्रो लागि वेट गर्छु भनेर चाहिँ यतातिर हुओले नै म्यासेज राख्छ। अनि यता डक्टरले आएर भन्न थाल्छन् कि अहिले चाहिँ उसको बाबा चाहिँ डेन्जरबाट चाहिँ बाहिर निस्किसक्नुभयो भनेर, तर औषधि भनेको चाँडैभन्दा चाँडै चाहिएको हुन्छ कि। पहिला चाहिँ जुन क्यान्सर थियो नि, ग्ल्यान्डको क्यान्सर, त्यो चाहिँ त्यहाँ मात्र थियो, तर अहिले सुस्तो सुस्तो गर्दै अरू अरू ठाउँमा पनि ट्रान्सफर भइरहेको रहेछ कि। अनि अहिले औषधि दिएन भने पछि औषधि भए भने पनि काम लाग्दैन कि। अनि भन्छ याक्स होल्डिङ कम्पनीले चाहिँ औषधि बनाएको छ भन्ने सुनेको छु, त्यही भएर चाहिँ तिमीले कोसिस गर त्यहाँबाट चाहिँ औषधिहरू निकाल्नको लागि भनेर चाहिँ डक्टर पनि त्यहाँबाट जान्छ। अनि जब चाहिँ मिस्टर सिंह घर पुग्छ तब उसले चाहिँ हुओले छोडेको नोट देख्छ क्या। त्यसमा उसले म्यासेज लेखेको हुन्छ कि म ग्रोसरी सपिङ जाँदैछु, हजुरलाई केही सामान चाहियो भने भन्नुहोस् म लिएर आइदिन्छु भनेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा उसले कल गर्छ सेङले हुवालाई। अनि त्यही बेलामा भन्छ कि तिमीले म्यासेज नगरेर डाइरेक्ट किन यसरी लेख्यौ भन्दाखेरि हजुर बिजी हुनुहुन्थ्यो होला त्यही भएर भनेर भन्छ। अनि हजुरलाई केही चाहिएको छ म ल्याइदिन्छु भन्दा पर्दैन भनेपछि मिस्टर सिंहले गाडी पठाइदिन्छु नि त तिमीलाई लिनको लागि भन्दाखेरि नाइ नाइ म सबवेमा आउँछु भनेर चाहिँ उसले अब मेरो टर्न भयो पे गर्नको लागि भनेर उसले कल राख्छ। यतातिर भने कल सकिसकेपछि मिस्टर सिंहले भने डक्टरले भनेका कुराहरू नै सम्झिरहेको हुन्छ कि उस याक्स होल्डिङकोसँग कुरा गर भनेर। अनि त्यही भएर चाहिँ उसले चेङलाई कल पनि गर्छ तर कल भने उठाउँदैन के। उतातिर भने हुओले चाहिँ सपिङ त गरेको हुन्छ तर असिस्टेन्टलाई बोकाएर लिएर आएको हुन्छ बाहिर पनि। अनि गाडी पनि आफ्नै गाडीमा जान थालेको हुन्छ। अनि ट्याक्कै त्यही बेलामा चाहिँ उसले बताउँछ कि यताबाट चाहिँ मिस्टर सेङको कल आइरहेको छ भनेर चेङले बताउँछ कि। अनि उसले चाहिँ अहिले उठाउनु पर्दैन, 2 घन्टापछि उठाउनु, पक्कै पनि उसले चाहिँ मेडिसिन रिलेटेड कुरा नै गर्नको लागि तिमीलाई कल गरे हो भनेपछि चेङले नै हुन्छ भनेर भन्छ। अनि चेङले चाहिँ भन्न थाल्छ कि औषधि पुरै रेडी त भइसक्यो, अब चाहिँ म्याक्सिमम् कति एमाउन्टमा युज गर्न मिल्छ भनेर चाहिँ टेस्ट हामीले भोलिदेखि सुरु गर्दाखेरि चाहिँ हुन्छ भन्दाखेरि चाहिँ होले भन्छ यदि चाहिँ उसले चाहिँ ड्रग रिलेटेड कुरा नै गर्न को लागि फोन गरे हो भने चाहिँ सिधै चाहिँ वेलिङसँग कुरा गर भनेर लगाइदिनु, मैले उसलाई पहिल्यैदेखि इसारा दिइसकेँ भनेर भन्छ। अनि एक्चुली औषधिको जुन काम छ नि यिनीहरूले चाहिँ चाँडै चाँडै बढाउनुको कारण पनि सेङको फादरलाई चाहिँ क्यान्सर छ भनेर नै रहेछ क्या। अनि तर त्यो बारेमा त यतातिर सेङलाई त थाहा छैन क्यारे। अनि त्यही भएर चेङले चाहिँ भन्छ कि उहाँलाई त थाहा पनि छैन नि हजुरले यत्रो सबै गर्नुभएको छ उहाँको लागि भन्दाखेरि होले म चाहँदैन कि ऊ मप्रति चाहिँ हुन्छ नि ग्रेटिट्युड फिल गरोस्, यस्तो केही कारणले गर्दाखेरि म गरे होइन नि त, मैले विथआउट रिग्रेट गरे हो भनेर भन्छ। जब चाहिँ घर पुगिसकेका हुन्छन् दुईजना बसेर चाहिँ फ्रुट खाइरहेको हुन्छन् कि हुवा र सेङ। ठ्याक्कै त्यही बेलामा चाहिँ हुवा चाहिँ भित्र केही कामले गएको हुन्छ। अनि यता सेङलाई पनि चेङको कल आउँछ। अनि त्यही भएर कल उठाउनको लागि भने ऊ यस्तो बाहिर आउँछ। अनि चेङले चाहिँ हजुरले अघि कल गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ अँ हजुरसँग चाहिँ मलाई एउटा काम थियो भनेर चाहिँ बल्ल तल्ल गरेर आँट गरेर चाहिँ भन्छ कि एक्चुअली औषधि चाहिएको थियो मलाई, हजुरको कम्पनीले औषधि बनाएको छ भन्ने सुनेको छु, मेरो बाबालाई चाहिँ औषधि चाहिएको छ, म चाहिँ एउटा कम्पनीको मालिकको तर्फबाट भन्दा पनि एउटा छोराको हिसाबले चाहिँ हजुरसँग कुरा गर्दैछु, हजुरसँग हेल्प माग्दैछु, मलाई प्लिज हेल्प गर्नुहोला भन्दै आफ्नो इगोलाई चाहिँ साइडमा राखेर भनेको हुन्छ। अनि यत्तिकैमा एपिसोड पनि सकिन्छ। Thank you for watching.